ठुलालाई ऐन, सानालाई चयन भयो। यो राजतन्त्रभन्दा पनि खराब छ अहिलेको ओलीको सरकार। अहिले नेकपाको सरकार नहुँदो, यदि तपाईँको कानुनी राज्य हुँदो र विधिको शासन भइदिए भए अहिले बिष्णु पौडेल जेलमा गएर अपराधी हुन्थे। तर अब यहाँ अपराधीलाई के गरियो? संरक्षण गरियो, अपराधीलाई के गर्यो? फुलगुच्छाले स्वागत गरियो र अनि मन्त्री जस्तो पदले सम्मान गरियो।
तर उहाँको लागि त त्यो त एउटा निधारमा लागेको त्यो दाग न हो बाहिर भन्नेवाला, त्यो त कानुनबाट प्रमाणित भएको छैन, हाम्रा संवैधानिक निकायहरूबाट प्रमाणित भएको छैन।
कानुन कहाँबाट हुन्छ? स्वयं बिष्णु पौडेलले त्यो जग्गा मैले किने, म फिर्ता गर्छु भने फिर्ता गरे होइन, अनि कहाँ कानुन जानु पर्यो? अख्तियारको आयुक्त फेर्नुहोस् न, स्वतन्त्र नागरिक अख्तियारको आयुक्त फेर्नुहोस् न, घाँटी समातेर जेल हाल्छन् बिष्णु पौडेललाई। अख्तियारको आयुक्त कन्सा गतिल्ला छन्? तिनी पनि आपराधिक पृष्ठभूमिका मान्छे होइनन्, तिनी पनि भ्रष्टाचार काण्डमा मुछिएका मान्छे होइनन्, तिनी पनि भ्रष्टाचार तपाईँको अकुत सम्पत्ति कमाएको आरोप छैन उनलाई पनि। बाबुराम भट्टराईले यो कुरा हिजो प्रधानमन्त्री हुँदाखेरि किन उठाएनन् भन्ने कुरा पनि हो। पहिलो पटक चुनावमा किन यो कुरा उठाइएन? उहाँलाई त ज्ञाता हुनुहुन्छ। अघिल्लो पटक उहाँको पार्टी समीकरणमा जाँदाखेरि यो कुरा किन उठाइएन? जब उहाँको जसपा भन्ने पार्टी नै सरकारमा थियो, उपेन्द्र यादव स्वास्थ्य मन्त्री थिए, त्यतिखेर यो कुरा किन उठाइएन? तर यो वास्तविकता अब बाबुराम भट्टराईले प्रमाण दिनुपर्छ। जस्तै हामीले प्रमाण दियौँ नि, वाइट बडीमा घोटाला गरे भन्यौँ, हामीले तपाईँको प्रमाणसहित पेस गऱ्यौँ नि यहाँ।
बाबुरामजीले नि भनिरहनु भएको छ नि म प्रमाण दिन तयार छु भनेर।
होइन, उहाँले भन्न भएन, उहाँले त पेस गरिदिनु पर्यो, खारेज गरिदिनुहोस्। अख्तियार किन चाहियो? जसले कामै गर्दैन नेतालाई मात्र बचाउँछ भने किन तपाईँको त्यो अख्तियारको परिकल्पना गर्ने? जुन अख्तियारले ठुल्ठुला भ्रष्टाचारका काण्डमा कारवाही गर्नुको सट्टा संरक्षण गर्छ भने त्यो अख्तियारको के काम?
ज्ञानजी, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
हस्, धन्यवाद।
आराम हुन्छ?
हजुर, आरामै छु।
कोभिडको बेलामा तपाईँको अलिकति व्यस्त त व्यस्त नै हुनुहुन्छ, के के गरिरहनु भएको छ खासमा, के चाल छ?
अब पहिलो कुरा त म आफैमा बिरामी भएँ, भर्खर भर्खर अहिले बिरामीबाट उन्मुक्ति भएर भर्खर अहिले बाहिर आएको छु र देशभरि हामीले स्टिङ अपरेसनका कार्यक्रमहरू अब लागू गर्दैछौँ।
कुराकानीको सुरुवात चाहिँ मैले तपाईँले 16 घन्टा अगाडि एउटा फेसबुक स्ट्याटस लेखेबाट सुरुवात गर्न चाहन्छु। यो मन्त्री परिषद पुनर्गठनको सम्बन्धमा तपाईँको स्ट्याटस छ। बालुवाटार प्रधानमन्त्री निवास किनबेच गर्ने, सरकारी निवास आफ्नो नाममा गर्ने, निष्ठावान नेता बिष्णु पौडेल अर्थमन्त्री बन्नुभएकोमा बधाई छ। मन्त्री बन्नलाई अपराधी पृष्ठभूमिको सर्टिफिकेट चाहिँदो रहेछ भनेर जुन किसिमको एउटा व्यङ्ग्यात्मक तिखो टिप्पणी गरिरहनु भएको छ सरकारको लागि। यो त अब सरकारले मन्त्री परिषद पुनर्गठन गर्ने नगर्ने त्यो एउटा सिस्टमको कुरा पनि हो, प्रधानमन्त्रीको अधिकारको कुरा पनि हो। यति साह्रो तिखो टिप्पणी के को लागि, किन रेखानजी?
होइन, पहिला कुरा के छ भने एउटा चरित्र भन्ने कुरा हुन्छ। नेकपामा सिर्फ बिष्णु पौडेल मात्र छैन, नेकपामा अरू राम्रा मान्छे पनि छन्। र अनि यसले गर्दा के हुन्छ भने भोलि सिङ्गो समाज नै आपराधिक पृष्ठभूमिलाई एउटा के हुन्छ भने एउटा मान्यता दिन्छ। जस्तै हामीले उखुको कन्सेप्ट भन्छौँ नि, जस्तो उखुको डन्डाको कन्सेप्टलाई हामीले इकोनोमिक्समा या कमर्समा या म्यानेजमेन्टमा हामीले लमा पढ्ने हो। उखुलाई के गरिन्छ, कसैले यदि राम्रो काम गर्यो भने त्यो उखु दिएर प्रोत्साहन गरेर खान्छ, यदि कसैले गलत काम गर्यो भने त्यो डन्डाको काम गर्छ त्यसले। हो त्यस्तै यो राजनीतिक यो सरकारले पनि कस्तो भने गलत काम गर्नेलाई कारवाही गर्यो भने भोलि हाम्रो पिँढीहरू आउने पुस्ताहरू अबको यो सिङ्गो नेपालको समाज ओहो आपराधिक पृष्ठभूमि गरेपछि त कारवाही हुँदो रहेछ है भन्नेतिर भन्दाखेरि भन्नेतिर जानुपर्ने ठाउँमा आपराधिक पृष्ठभूमि भएका मान्छेलाई मन्त्री पद जस्तो, त्यो पनि अर्थमन्त्री जस्तो पदबाट सुसम्पन्न गर्ने हो भने भोलि आउने हाम्रो समाज कतातिर जान्छ, भोलि हाम्रो सोसाइटी कहाँतिर जान्छ, भोलि हाम्रा बालबच्चाले आउने भोलिको पिँढीले के कुरा सिक्छ? अपराधिक गरेपछि अपराध, चोरी चकौरी डकैत फटागिरी गर्यो भने पछाडि ठुलो पद पाइँदो रहेछ भन्ने एउटा नेगेटिभ इम्प्याक्ट नेपालको समाजमा जान्छ। यसले सिङ्गो समाज धुलमेल्याउँछ, यसले सिङ्गो व्यवस्था धुलमेल्याउँछ, सिङ्गो हाम्रो सिभिलाइजेसन जो छ, एक हिसाबले भन्ने भने जुन हाम्रो तपाईँको अहिले यो सिभिलाइजेसन छ, जो मानिसको एउटा नैतिकता छ, जुन हाम्रो समाज छ, त्यो समाज नै पुरै बिग्रिन्छ।
जस्तो अब विष्णु पौडेलको
एउटा बिष्णु पौडेल स्वयं अपराधी, एक हिसाबले भन्ने भने उनी चोरी काण्डका नायकी हुन्। उनले स्वयं आफै भनेका छन्, बालुवाटार काण्ड मात्र त छैन उहाँको।
तपाईँ बालुवाटार काण्डको कुरा गर्दै हुनुहुन्छ होइन?
नेपालका आयोजनालाई अल्पत्र पार्ने चाइनाको ठेकेदार कम्पनीका तपाईँको साझेदार अर्थात् त्यसका कन्ट्र्याक्टर दीपक भट्टसँग बिष्णु पौडेलको नाम जोडिन्छ। जहिले पनि जहिले पनि नेपालका आयोजनाहरू लिन्छ, त्यसले जहिले पनि आयोजना लिने, आयोजनाको अग्रिम रकम लिने, अनि त्यसले अल्पत्र पार्ने, त्यहाँबाट आएको अग्रिम रकम तपाईँको देशको अर्थतन्त्र पुरै डुबाउने दीपक भट्ट, जसको दाई अहिले सुशील भट्ट, उनी पनि तपाईँको सुशील भट्टमाथि पनि मुद्दा छ, त्यो पनि आर्थिक हिनामिना गरेको मुद्दा।
चाइनाको गेजुवा कम्पनी कुरा
सुशील भट्ट जो अहिले तपाईँको लगानी बोर्डको कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँसँग त बिष्णु पौडेलको बिहान बेलुका उठ बस्छ, उहाँहरू त्यो काण्डमा पनि जोडिनु भएको छ। त्यति मात्र होइन, स्वयं बिष्णु पौडेलको छोराले ओम्नी काण्डमा कोभिडको बेला तपाईँको देशको पुरा अर्थतन्त्र गुम्ल्याए।
स्वयं बिष्णु पौडेल नेपालको सरकारी जग्गा किर्ती गरेको काण्डमा तपाईँको अहिले नेकपाको सरकार नहुँदो, यदि तपाईँको कानुनी राज्य हुँदो र विधिको शासन भइदिए भए अहिले बिष्णु पौडेल जेलमा गएर अपराधी हुन्थे। तर अब यहाँ अपराधीलाई के गरियो? संरक्षण गरियो, अपराधीलाई के गर्यो? फुलगुच्छाले स्वागत गरियो र अनि मन्त्री जस्तो पदले सम्मान गरियो।
तर उहाँको लागि त त्यो त एउटा निधारमा लागेको त्यो दाग न हो बाहिर भन्नेवाला, त्यो त कानुनबाट प्रमाणित भएको छैन, हाम्रा संवैधानिक निकायहरूबाट प्रमाणित भएको छैन।
कानुन कहाँबाट हुन्छ? म एउटा कुरा भन्छु हजुरलाई, स्वयं बिष्णु पौडेलले त्यो जग्गा मैले किने, म फिर्ता गर्छु भने फिर्ता गरे होइन, अनि कहाँ कानुन जानु पर्यो?
त्यसलाई त अब जस्तो एउटा अदालती प्रक्रियाबाट दोषी ठहर त हुनु पर्ला नि।
अनि कानुन कसलाई भन्ने? दोषी ठहर हुनका लागि अख्तियारको आयुक्त फेर्नुहोस् न, स्वतन्त्र नागरिक अख्तियारको आयुक्त फेर्नुहोस् न, घाँटी समातेर जेल हाल्छन् बिष्णु पौडेललाई। अख्तियारको आयुक्त कन्सा गतिल्ला छन्? तिनी पनि आपराधिक पृष्ठभूमिका मान्छे होइनन्, तिनी पनि भ्रष्टाचार काण्डमा मुछिएका मान्छे होइनन्, तिनी पनि भ्रष्टाचार तपाईँको अकुत सम्पत्ति कमाएको आरोप छैन उनलाई पनि। एउटा कुरो के छ भने जताततै फटाहरूको सङ्केत भयो। हामीले भनेका छौँ भने विधिको शासन, तपाईँको विधिको शासन भइदिए भइदिए बिष्णु पौडेलले जेल पर्थ्यो। यहाँ त न्यायाधीश पनि यिनीहरूका आफ्ना मान्छे छन्। आपराधिक पृष्ठभूमि भएको मान्छे न्यायाधीश बन्छ, आपराधिक पृष्ठभूमि बसेको मान्छे मन्त्री बन्छ, आपराधिक पृष्ठभूमिमा बसेको चोर जसले जति सबैभन्दा बढी भ्रष्टाचार गर्यो त्यो अख्तियारको आयुक्त भएर बस्छ। जो प्रहरीहरूभित्र पनि हेर्नुहोस् त, जो आपराधिक पृष्ठभूमि ज्यादा गरेको छ, जो चोरी चकारी डकैतमा लागेको छ, त्यसले पुरस्कार पाउँछ।
त्यसो भए अब यसो गरौँ न त हाम्रो
यो समाज पुरै बदल्नुपर्छ। अब त यहाँ के भयो भने कसैले सरकारबाट पुरस्कार पायो भने त्यसको छवि हेर्नुहोस् त गएर, सरकारले कसैलाई पुरस्कृत गर्यो, पुरस्कार भनेको त तपाईँको स्वच्छ छवि भएका निश्चल मान्छेले पाउने हो नि, तर यहाँ अपराधीले पुरस्कार पाउँछ। कारण किन थाहा छ? सरकार पुरै अपराधीको छ। जस्तै चोरले के देख्छ, चोरलाई नै आफ्ना मान्छे मान्छ, साधुले के देख्छ, साधुलाई देख्छ। यो सरकार पुरै अपराधीहरूको सङ्गठन
जस्तो अब यो केसमा चाहिँ बिष्णु पौडेललाई गाली गर्नुभन्दा हाम्रा संवैधानिक नियुक्तिहरूको प्रक्रिया जुन छ, दलको भागभन्डा, नेताका पकेटका नेताहरू त्यहाँ जसरी जानुहुन्छ र उहाँहरूले त्यो एउटा चोख्याउने बाटो गरिरहनुहुन्छ, हाम्रो संवैधानिक नियुक्तिको प्रक्रिया नै गलत छ भनेर त्यो एउटा बहस गर्ने बेला होला नि त।
हो नि, हो नि, हो नि।
तर अहिले अब बिष्णु पौडेललाई चाहिँ गाली गरेर त कुनै अर्थ छैन यहाँनिर।
होइन, हामीले गाली गरेका छैनौँ र म गाली गर्न पनि चाहन्न। बिष्णु पौडेलमाथि ठुलो चुनौती छ, देश पुरै आर्थिक सङ्कटमा छ। यो संवैधानिक निकायमा जुन नियुक्ति गर्ने प्रक्रिया नै गलत छ। पहिलो कुरा हामीले बारम्बार भनेका छौँ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर। यो त्यत्तिकै भनेका होइनौँ। नेपालका आम नागरिकले सरल भाषामा यो कुरा नबुझेका हुन सक्छन्। विदेशमा बसिरहेका केही नेपाली दाजुभाइ दिदीबहिनीहरूले संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द गर भन्छ ज्ञानेन्द्रले, यो भनेको के होला भनेर सोच्नु भएको छ भने तपाईँलाई म प्रष्ट भाषामा बताइदिन्छु। जस्तै अख्तियारको आयुक्तमा पार्टीको कार्यकर्ता नियुक्ति गर्ने, न्यायाधीश पार्टीको कार्यकर्ता नियुक्ति गर्ने, अनि त्यो पनि आपराधिक पार्टीभित्र पनि सच्चा कार्यकर्तालाई नियुक्त गर्दैन, जो आपराधिक पृष्ठभूमि बोकेको छ, जो भ्रष्टाचारी छ भने अख्तियारमा नियुक्ति गर्ने, जो अपराधी रेपसेप गरेको छ, कहीँ यताउति चोरी चकारी गरेको छ न्यायाधीश बन्ने, अलिकति तपाईँको कसैलाई डकैत गरेको छ, कसैलाई बिना कसुर गोली हानेर मारेको छ, कसैलाई तपाईँको आएर हप्ता हप्ता असुली गरेको छ भने त्यो प्रहरीको प्रमुख बन्ने या प्रहरीको ठुलो पदमा जाने, अर्थात् पुरस्कृत हुने। अनि जसले तपाईँको आएर चोरी गरेको छ, भ्रष्टाचार गरेको छ, अनि यो देशमा पुरै तपाईँको आएर लुटतन्त्र मचाएको छ, त्यो चाहिँ सिडिओ बन्ने, अर्थात् सचिव बन्ने। अनि जो आपराधिक पृष्ठमा ठुल्ठुला काण्ड गरेको छ त्यो मान्छे के बन्ने? मन्त्री बन्ने। यो त के भने एउटा अपराधीहरू टक्कै एकातिर, सदाचारी एकातिर, अपराधी एकातिर। हामीले के भन्यौँ भने संवैधानिक आयोगमा यस्ता मान्छेलाई नियुक्ति नगर, स्वतन्त्र मान्छे जस्तै अख्तियार आयोग प्रमुख आयुक्त हुनलाई तपाईँको स्वतन्त्र नागरिक एउटा कमिटी बनाऊ, त्यहाँबाट इलेक्सन गरेर पठाऊ, केही फरक पर्दैन। पूर्व कर्मचारीहरू त्यहाँ त राख्दैन राख, कर्मचारीले नै यो देश भ्रष्टाचारको यो यहाँसम्म पुर्याएका हुन्। अनि पार्टीमा आस्था बोकेका कार्यकर्ता नराख। र यो भइदियो भने त बिष्णु पौडेललाई त कारवाही भएर दोषी ठहर हुन्थ्यो नि त। यदि अख्तियारको मान्छे स्वतन्त्र भइदिएको भए त उहाँ त दोषी ठहर हुनुहुन्थ्यो नि, सिधाबाट उहाँ दोषी ठहर हुनुहुन्थ्यो।
आखिर सिधा बाटो पनि त्यही हो।
किनभने उहाँ बिष्णु पौडेलले स्वयं स्वीकारिसक्नु भएको हो नि, मैले अपराध गरेँ भनेर स्वीकारेको हो नि। बालुवाटारको जग्गा मैले किनेँ, सरकारी जग्गा मैले किनेँ, सरकारी जग्गा त किनबेच गर्न पाइँदैन, अब म फिर्ता गर्छु भनेर उनी उन्मुक्ति पाएका होइनन्। अनि यसो हो भने कसैले यदि ब्याङ्क लुट्यो भने, ए मैले ब्याङ्क लुटेँ ल है म अहिले पैसा फिर्ता गरिदिन्छु भनेपछि त उसलाई जेल नहाले भइगयो नि। ठुलालाई ऐन, सानालाई चैन भयो।
यो राजतन्त्रभन्दा पनि खराब छ अहिलेको ओलीको सरकार।
ठिक छ, यो एकापट्टि यो बिष्णु पौडेलको मात्रै सन्दर्भको कुरा बाहेक अरू जुन किसिमले अहिले सरकारले झन्डै 5 चोटि चाहिँ यो मन्त्रीमण्डल पुनर्गठन भइसक्यो, यो स्थायी भनिएको सरकार पनि 5 चोटि भइसक्यो, अझै तिहारपछि पनि हुनेवाला छ। त्यसमा अरू तपाईँको सङ्गठनको नेतृत्वकर्ता भएको नाताले यो विषयमा अरू केही टिप्पणी गर्न चाहनुहुन्छ अन्य मन्त्रीहरू अथवा यो प्रक्रिया जुन संलग्न छ?
अनि होइन, मेरो एउटा आग्रह के छ भने मन्त्रीहरू 5 वर्ष एउटालाई काम गर्न देऊ, पहिलो कुरा। र जबसम्म यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी र यो संसदीय व्यवस्थाको अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। कारण के हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मन्त्री बनाउनु भयो, वामदेव गौतमलाई ल्याएर राज्यसभाको सदस्य बनाउनु भयो, होइन, राष्ट्रिय सभाको, यो त्यत्तिकै गरे होइन, सरकार टिकाउनलाई, यानि कि केपी शर्मा ओली प्रधानमन्त्री भइरहनलाई यो गरेको परम्परा। यो कसले विकास गर्छ, कसले राम्रो काम गर्छ, यस कहीँ पनि कदर हुँदैन। सिर्फ गुटको राजनीतिक हुन्छ। गुट र उपगुटलाई देश जाऊ भाँडमा, देश विकास होस् नभए केही पनि मतलब छैन यिनीहरूलाई। मतलब सिर्फ के छ भने आफ्नो पद बचाउनु अनि आफ्नो गुट बचाउनु। त्यो पद र गुट बचाउको कारणले गर्दाखेरि यी मन्त्रीहरू फेरबदल भइरहेका हुन्। किन सबैलाई खानु छ नि त, कति चाहिएको मन्त्री पद पनि। अब केन्द्रको मन्त्री त छँदै छँदैछ, प्रदेशमा पनि मन्त्री भएर बसेका छन्, स्थानीय सरकारहरू तपाईँको मालिक भएर बसेका छन्। यो गाउँ गाउँमा हामीले छोटे राजा पाल्यौँ, यति धेरै राजाहरू पालेका छौँ कि करिब करिब हामीले राजाहरू मात्रै तपाईँको 753वटा जति राजाहरू छन्, करिब करिब तपाईँको 800 भन्दा बढी राजाहरू पालेका छौँ हामीले अहिले।
तर यो व्यवस्था त जनआन्दोलन पश्चात संविधानबाट आएको कुरा हो नि त।
अनि यो फाल्न सकिन्छ। यो व्यवस्थाले देश विकास गरेन। हेर्नुहोस्, मेरो आग्रह कहाँनिर छ भने जस्तै उदाहरणका लागि यो देशमा यो व्यवस्था आएको कति भयो तपाईँले भन्नुहोस् त? 30 वर्ष भयो, 31 वर्ष भयो।
31 होइन, 65 63 पछि सङ्घीयता आयो।
नै नै त्यो 62तिर संसदीय व्यवस्था त त्यतिखेर मात्र थिएन नि, 46 सालमा पनि त संसदीय व्यवस्था थियो। 46 सालको संसदीय व्यवस्था र अहिलेको संसदीय व्यवस्थामा के फरक छ? केही पनि फरक छैन नि। त्यतिखेर राष्ट्रपतिको ठाउँमा राजा हुन्थे, अहिले राष्ट्रपति हुन्छन्, फरक त्यति होइन। के केही फरक छ? केही पनि फरक छैन। राजा पनि हिजो परिवारवादबाट परिवारबाट आउनुहुन्थ्यो, अब राष्ट्रपति पनि अहिले कार्यकर्ता भएर आउँछन्, जनताको भोट त ल्याएको होइन। राजा नियुक्त गर्दाखेरि पनि हिजो के हुन्थ्यो, राज्य परिषद हुन्थ्यो, राज्य परिषदका केही सीमित मान्छेले राजा हुनका लागि त विभिन्न क्याटेगोरी थियो नि, उसको छवि राम्रो हुनु पर्यो, ऊ आपराधिक पृष्ठभूमिमा मुछिएको हुनु भएन, अर्थात् तपाईँको आइसकेपछि अर्को राजाको विदाई हुनु पर्यो, त्यो यस्तो परम्परा थियो। अर्थात् त्यो राज्य परिषदले अथवा राजपरिवारको राज्य परिषदले राजालाई नियुक्ति गर्थ्यो भने अहिले के छ, त्यस्तै एउटा विद्यादेवी भण्डारीलाई राजा बनाएको हामीले। विद्यादेवी भण्डारी अर्थात् राष्ट्रपति त जनताबाट निर्वाचित त होइनन् नि, जनताले इलेक्टेड गरेर आएकी मान्छे त होइनन् नि, भने के फरक छ?
ठिक छ,
हिजो पनि चुनाव गरेरै प्रधानमन्त्री बन्थे, हिजो पनि यस्तै दलहरू बनेर संसदीय व्यवस्था थियो, आज पनि संसदीय व्यवस्था छ, के फरक छ? केही पनि फरक छैन। बरु राजा चाहिँ के थियो भने उसका पुर्खाले यो देश बनाएका थिए, धर्म संस्कृति र राष्ट्रियतामा उनीहरू कठोर थिए। हो, भलै उहाँहरू निरङ्कुश हुनुहोला, अर्को पाटोको कुरा हो, तर नेपालको इज्जत कस्तो थियो भन्ने कुरा राजा महेन्द्रको बेलायत भ्रमणबाट हेर्नुहोस्। टाढा जानु पर्दैन, राजा वीरेन्द्रले अमेरिकाको सिनेटलाई, अमेरिकाको संसद भवनलाई सम्बोधन गरेको कुरा हेर्नुहोस्। हाम्रो देशको प्रधानमन्त्री अहिले केपी शर्मा ओली, यानि कि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी अमेरिकामा जानुहोस्, आफ्नो संसदमा सम्बोधन गर्नु त धेरै टाढाको कुरो हो, उहाँलाई एउटा होटलमा पनि राम्रोसँग वेटरले सोध्दैन, त्यो देशको इज्जत भइसक्यो। अनि वीरेन्द्र तपाईँको भ्रमण गरेको युरोप भ्रमण हेर्नुहोस्, किनभने कुनै पनि देशको राष्ट्र प्रमुख अर्को देशमा गएर उसले उच्च सम्मान पायो भने सिङ्गो 3 करोड नेपालीको सम्मान। आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कुनै एउटा देशमा जान्छन्, त्यहाँ सम्मान गर्छन् उनलाई, नरेन्द्र मोदीलाई सम्मान गरे होइन नि, सिङ्गो भारतका 150 करोड भारतीयलाई सम्मान गरेको हो। त्यो एउटा आत्मसम्मान भन्ने पनि हुन्छ। राजा वीरेन्द्रको भ्रमणमा हेर्नुहोस् त कति आत्मसम्मान थियो। युरोप भ्रमणमा जाँदाखेरि युरोपमा तपाईँको बिदासम्म गरेको छ। महेन्द्रले बेलायत भ्रमण गर्दाखेरि बेलायत जस्तो देश, ब्रिटिस जस्तो देशमा 4 दिन छुट्टी दिएको छ, त्यति सम्मान।
ठिक छ।
र अर्को कुरा, ज्ञानेन्द्र शाह स्वयं भारत भ्रमणमा जाँदाखेरि हेर्नुहोस् त, भारतका राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम, प्रधानमन्त्री हाम्रो वाजपेयी अटल बिहारी वाजपेयी तपाईँको पुरा एयरपोर्टमा लिन आएका थिए।
मनमोहन सिंह।
तर यो देशको प्रधानमन्त्री र राष्ट्रपति जानुहोस् त, एयरपोर्टमा लिन राज्यमन्त्री पनि आउँदैन भने हाम्रो इज्जत कहाँ गयो? भारतका राष्ट्रिय पत्रिकाले नेपालको प्रधानमन्त्रीले भ्रमण गरे भने यति सानो पनि लेख्दैन भने नेपालको इज्जत त सकियो नि, प्रतिष्ठा त सकियो नि। त्यो प्रतिष्ठा त हिजो राजतन्त्रमा अर्थात् राजाहरूले त बचाएका थिए नि। हो, भलै राजाहरू निरङ्कुश थिए होला, त्यो कुरा मान्न तयार छन्। तर अहिलेको विद्यादेवी भण्डारीमा त्यो क्यापासिटी पनि छैन, त्यो हैसियत पनि छैन
ठिक छ, अब चाहिँ यो
भने अनि हाम्रो मुलुक कहाँबाट अगाडि बढ्छ?
अब मूल विषयमै प्रवेश गरौँ। अघिकै सन्दर्भलाई अगाडि बढाउँदाखेरि यति बेला नेपाल चाहिँ यो कोभिडको कारणले हाम्रो आर्थिक वृद्धि चाहिँ लगभग लगभग माइनसमा जाने स्थिति अब आउँदैछ, अहिले पनि लगभग त्यो दिशामा गइरहेछ। अघिल्लोचोटि जुन 9 महिनाको कार्यकाल बिष्णु पौडेलले अर्थमन्त्रीबाट यो मुलुकलाई जुन किसिमको अलिकति दिशा दिनुभयो, हुन त त्यो उहाँको परीक्षा पूर्ण हुने थिएन त्यो 9 महिनाको कार्यकाल। अब यो कोभिडबाट जुन किसिमको अर्थतन्त्र धराशयी भन्ने स्थिति छ, उहाँको अगाडि अबको यो 2 वर्ष 2.5 वर्षलाई चाहिँ उहाँले आफूमा लागेको जुन किसिमको दाग छ त्यो दाग मेटिने गरेर चाहना उहाँले राख्न सक्नुहुन्छ। के के काम गर्यो भने उहाँले आफ्नो दाग चाहिँ केही हदसम्म गर्न सक्नुहुन्छ?
जस्तै अहिले जस्तो अर्थमन्त्रीलाई अहिले ठुलो सङ्कट छ।
यो दिशा कता जानुपर्छ अब उहाँको?
पहिला कुरो देश पुरै आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्था छ, सङ्कटमा गुज्रिसक्यो। यो देशमा अहिले के छ भने सरकारको नीति भनेको सरकारले गर्ने दैनिक खर्च राजस्व नीतिमा पर्छ। अहिले दैनिक खर्च सरकारले जति गर्छ त्यति पनि राजस्व उठेको छैन। विश्वभरि महामारी छ, महामारीबाट नेपाल पनि अछुतो रहन सकेन, अहिले महामारी छ। उद्योग व्यवसायहरू, कल कारखाना, कृषिजन्य चिजहरू सारा बन्द छन्। यहाँ अहिले तपाईँको किसानहरू मरिरहेको अवस्था छ, बिचौलियाहरू मोटाइरहेको अवस्था छ। र अर्को कुरा के छ भने व्यापक रोजगारी खोसिएको छ। 7 महिना भयो करिब करिब कोभिड लागेको, हाम्रो रेमिटान्स पनि करिब करिब बन्द अवस्थामा छ, अझै असर पर्दै जान्छ। सरकारले यतिखेर आन्तरिक ऋण र बाहिरी ऋणलाई परिचालन गर्न सक्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के गर्नुपर्छ भने हाम्रो देशभित्र भएको अर्थव्यवस्थालाई, इकोनोमिक्सलाई, आर्थिकलाई अब अगाडि बढाउनुपर्छ। जस्तै हाम्रो प्रोडक्ट के हो त, हामीले कृषि उत्पादन गर्ने हो कि जलविद्युत निकाल्ने हो कि, हामीले टुरिज्म त अब अहिले अवस्था त त्यस्तो छैन भने चाहिँ कृषिलाई कसरी लिने त्यतातिर अलिकति ध्यान दिनुपर्छ अर्थमन्त्रीले। अर्को कुरा के छ भने हामीले अहिलेको बजेटलाई यदि मध्यनजर गर्ने हो भने हाम्रो विकास खर्च करिब करिब तपाईँको 1/3 पनि छैन। आयात घटेको छ, निर्यात तपाईँको बढेको छैन, निर्यात पुरै ठप्प छ। तर अहिले हाम्रो करिब करिब बाहिरी ऋण मात्रै, वैदेशिक ऋण मात्रै करिब करिब 13 खर्ब छ। यो सानो रकम होइन, यसलाई तपाईँको सही बाटोमा डोर्याउन सक्नुपर्छ। र यदि बिष्णु पौडेल साँच्चै यो देशको प्रष्ट अर्थमन्त्री हुने हुन् भने सरकारको खर्च कटौती गर्नुपर्छ। सरकारले जसरी प्रदेश सरकारले हालिमाली गरेका छन्, जसरी स्थानीय सरकारले हालिमाली गरी गाडी साडी किनेका छन्, यी सबै गाडी ल्याएर बेच्नुपर्छ।
यहाँनिर ठ्याक्कै यहाँनिर ठ्याक्कै तपाईँलाई रोकेर म आम जनताहरूले पनि सोध्ने गरेको, आम तपाईँको शुभचिन्तकहरूले पनि सोध्ने गरेको प्रश्न, यो स्थितिमा ज्ञानेन्द्र शाही नेपालको अर्थमन्त्री भयो भने ठ्याक्कै के गर्छ?
यिनले लिने सुविधा सारा बेचेर देशको ढोकरीमा बन्द गर्नुपर्छ।
छोटो म यही सन्दर्भमा ल्याएँ भने के के गर्नुहुन्थ्यो तपाईँले?
होइन यो अवस्थामा होइन, यदि यो अवस्थामा भइदिए सबभन्दा पहिलो कुरा त हाम्रो देशको पहिला WTO को मान्यतालाई हामीले क्यान्सल गर्थ्यौँ। यो आज देश बिग्रियो, विश्व व्यापार सङ्गठनको सदस्य हुनु नै नेपाललाई घाटा छ अहिले, एउटा कुरा।
विश्व व्यापार सङ्गठनको सदस्य।
अर्को कुरा के छ भने नीति हामीले कस्तो खालको नीति बनाउनुपर्छ भने देशलाई प्रोडक्सन गर्ने नीतिहरू अगाडि बढाउनुपर्छ। जस्तै कृषिका क्षेत्रहरूलाई तपाईँको ट्याक्स डिडक्सन दिने, लगानी कृषिमा गर्ने, कृषिमा त्यो राहत दिने होइन, एकीकरण कृषि प्रणाली लागू गर्ने। अनि अर्को कुरो भनेको पैसा विदेशबाट ल्याउनु पर्दैन, जनतासँग सेयर इस्यु गरेर ठुला ठुला जलविद्युत आयोजनाहरू निकाल्न सकिन्छ, त्यसबाट बिजुली बेच्न सकिन्छ। तर अहिले तत्कालको लागि चाहिँ तपाईँको कृषिलाई सबभन्दा बढी प्रायोरिटी, लत्ता कपडा र कृषि र खाद्य पदार्थलाई अति धेरै अहिले तपाईँको लगानी गर्न जरुरी छ, किनकि अब मुलुक र विश्व भोकमरीमा पनि जाँदैछ, यसलाई रोक्न सकिन्छ। अर्को विदेशबाट आएका मान्छेहरूसँग सिप छ, यिनीहरूलाई ल्याएर ठुल्ठुला कृषि फर्म खोलेर उहाँहरूलाई कृषिका क्षेत्रमा लगानी गर्ने। कृषि भनेको सिर्फ फर्म मात्र खोल्ने, कृषिलाई त प्रोडक्सन पनि गर्न सकिन्छ, उत्पादनसँग पनि त जोड्न सकिन्छ। जस्तै मुला उत्पादन गर्यो, मुला त सिङ्गल तपाईँको 20 रुपियाँ केजी बन्छ, तर त्यही मुलालाई काटेर अचार बनाउने हो भने 500 रुपियाँ बट्टा बिक्री हुन्छ। भने यस्तो किसिमको प्रोसेसिङ युनिटहरू देशैभरि लगानी गर्न सक्नुपर्छ। अनि अर्को कर नीतिलाई तपाईँको चुस्त बनाउनुपर्छ, करलाई ट्याक्सलाई पुरै चुस्त। अहिले पनि कर के छ भने आम नागरिकले हामीले भ्याट तिर्छौँ, तर त्यो भ्याट सरकारको खातामा कहिले पनि जाँदैन। अहिले तपाईँको सरकारले भ्याटलाई अनलाइन सिस्टमबाट राखिदिनु पर्यो, यो पुरै डिजिटल सिस्टमबाट कर उठाइदिनु पर्यो। जस्तै कोही पनि नागरिकले कर तिर्यो भने सिधै सरकारको खातामा जाने बनाइदिनु पर्यो, बिचमा बिचौलिया हुनु भएन। अहिले यो अवस्था भइदियो भने यो देशमा कर मात्र भ्याट मात्रै करिब 23 खर्ब उठ्छ। त्यो 23 खर्बबाट स्वास्थ्य शिक्षा निःशुल्क गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ। स्वास्थ्य शिक्षामा जो व्यापारीकरण यो त ठप्पै बन्द गर्नुपर्छ। यसले मुलुकलाई घाटामा गर्छ, फाइदामा लिँदैन मुलुकलाई।
तर गाह्रो त छ नि हिजो।
गाह्रो छैन, कति गाह्रो छ। तिनीहरूलाई गएर तालाबन्दी गर्ने होइन, उनीहरूका स्वास्थ्य निजी विद्यालय, निजी स्वास्थ्य कार्यालयमा गएर चाबी झन्डाउने होइन। पञ्चायतलाई त तपाईँहरूको सिरोपौँड गर्नुहोस्। हिजोका राजाहरूलाई त खुट्टामा पाउ पर भन्छौँ यी नेताहरूले, कमसेकम अस्पताल त बनाएर गइदिएछन्।
देशका 75वटा जिल्लामा जिल्ला अस्पताल त छन् नि, उनीहरूले त बनाएका होइनन् नि, नेताहरूले त बनाएका होइनन्। ती जिल्ला अस्पताललाई अलिकति त्यहाँको प्रशासनलाई सुधार्ने हो भने ठुलो इक्विपमेन्ट पनि चाहिँदैन, किनकि कति सजिलो छ भने म छोटो भाषामा भने हेर्नुहोस्, कति सजिलो छ, अति सजिलो छ नेपालमा। सरकारी जग्गा देशका प्रत्येक ठाउँमा छ। सरकारी स्कुलहरू हिजो तपाईँको राजाका पालामा के गरिदिएका छन् भने देशका प्रत्येक गाविसमा एउटा माध्यमिक विद्यालय भनेर जग्गा पनि छुट्याइदिएका छन्, बिल्डिङ पनि बनाइदिएका छन्, वडा वडामा पनि बनाएका छन् धेरै ठाउँमा।
वार्डमा छ।
अनि देशका प्रत्येक जिल्लामा एउटा सरकारी अस्पताल खोलिदिएका छन् राजाहरूले। यिनीहरूले खोलेका होइनन्, 46 सालभन्दा पछाडि केही पनि भएको छैन नेपालमा। अनि अर्को भनेको विद्यालय पनि खोलिदिएका छन्, देशका 75वटा जिल्लामा तपाईँको जिल्ला अस्पताल पनि खोलिदिएका छन्। अझ त्यति मात्र नगरेर अञ्चल अस्पताल पनि खोलिदिएका छन्। अनि अर्को कुरा के गरिदिएका छन्, ठुल्ठुला क्याम्पस खोलिदिएका छन्। जस्तै सरकारी क्याम्पस त खोलिदिएका छन्, जस्तै त्रिचन्द्र यी सबै अहिले एउटा अञ्चलमा एउटा क्याम्पस, अर्थात् त्यो हिसाबले गरेर काहीँ काहीँ त जिल्लामा एउटा क्याम्पस, ती सबै सरकारी संरचना हुन्। त्यहाँ तपाईँको के छ, बिल्डिङ पनि छ, त्यहाँको माटो पनि छ, त्यहाँ वरिपरि ग्राउन्ड पनि छ, सब फर्निचर सबै चिज छन्। तर बिग्रेको के छ भने प्रशासन बिग्रेको छ। प्रशासन बिग्रिनलाई, प्रशासनलाई सुधार्नलाई पैसा चाहिँदैन, प्रशासन सुधार्नलाई कानुन कडा चाहिन्छ। मन्त्री या अर्थात् तपाईँको त्यो राज्य व्यवस्था चलाउने मान्छे टाइट हुनुपर्छ, जस्तै कि दिल्लीमा अहिले अरविन्द केजरीवालले गरे जस्तो ठ्याक्क टाइट गरेर मजाले तपाईँको सरकारी अस्पतालहरूलाई सुधार्ने हो भने त्यहाँ केही गर्नु पर्दैन। स्वास्थ्य मन्त्रीले एउटा टिम बनाइदिनुपर्छ, डक्टर टाइममा आउँछ कि आउँदैन, मेसिनले काम गरेको छ कि छैन, डक्टरहरूले त्यहाँका प्राइभेटमा लगेर लगानी मान्छे धकेलिराखेका छन् कि, त्यो एउटा तपाईँको देशभरि 75वटा जिल्ला छ, 75वटा कमिटी बनाउँदा हुन्छ। पुरै मन्त्रीले अनलाइन सिस्टमबाट अहिले मन्त्रालयमा बसेर त्यसको तपाईँको सीसीटीभी हेर्न सक्छन्। त्यो सिस्टम यदि लागू गरिदिए भने देश एकैछिन कायापलट गर्छ। अब यहाँ प्राइभेट स्कुल छन्, सरकारी स्कुलमा तपाईँको जुन प्राइभेटमा पढाउने सिस्टम छ त्यो सिस्टम ठ्याक्क सरकारीमा लागू गरिदिने। लागू गरिदिएपछि त मान्छे किन प्राइभेटमा तपाईँको पैसा तिरेर पढ्न सक्छ? अनि जनताले सेवा र सुविधा फ्रीमा पाएनन्। यति सजिलो छ नेपालमा, यो राजाहरूले बनाइदिएका छन्। हिजोका राजाहरूले स्कुल त बनाइदिए नि, आज अहिलेका मन्त्रीहरूले अहिलेको यो 46 सालभन्दा पछाडि ल एउटा स्कुल बनेको देखाउनुहोस् त, एउटा ठुलो क्याम्पस बनेको देखाउनुहोस् त, छैन नि।
अब आउँछ यो अर्थमन्त्री भने
कल कारखाना त पुरै बेच्यो हो। अर्को अर्थमन्त्रीले कल कारखानाहरू सुचारू गर्नुपर्छ, जस्तै हाम्रो हेटौडा टेक्सटाइल्स, त्यसपछि गएर तपाईँको भृकुटी कागज कारखाना, यिनीहरू त तपाईँको गोल्छालाई दिएका छन् नि, यी मारवाडीहरूलाई दिएका छन्, भारतीयहरूलाई बेचेका छन् नेपालीहरूले। तिनीहरूले चाहिँ के गरेका छन् भने अहिले त्यहाँको जग्गा कित्ता काट गरेर बेच्न सुरु गरिसके। यसलाई रोकेर यी 44वटा त्यो संस्थान बन्द गरिएका थिए, बिष्णु पौडेलले त्यसलाई खुलाउनुपर्छ अब, किनकि युवाहरू त बेरोजगार भइसके, विदेशमा तपाईँको रोजगारी खोजिसक्यो कोभिडको कारणले गर्दाखेरि।
तपाईँ कतिको आशावादी हुनुहुन्छ बिष्णु पौडेलबाट?
यो सन्दर्भमा अब एउटा कुरो त के छ भने आशा त भरोसा हामीले राख्नुपर्छ, तर यिनले काम गर्दैनन् भन्ने चाहिँ मलाई छ, किनकि यी चोर हुन्, चोरीका नाइके हुन्, यी अपराधी हुन्, अपराधीहरूले कहिले पनि काम गर्दैनन्।
त्यो
किन 2052 सालका यी सुकुम्बासी हुन्, अहिले नेपालका सबभन्दा धनीमध्ये एउटा पर्छन् नि नेताहरूमध्ये। अनि यी आर्थिक र पर्सनल लाभका लागि काम गर्छन् यिनले जहिले पनि। तर आशा रहन सक्दैन, तर त्यति आशावादी नेपालका कोही पनि नागरिक छैनन्।
अब अर्को प्रसङ्ग ज्ञानजी, जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उहाँको गृह जिल्ला गोर्खामा गएर जुन किसिमको एउटा बुढी गण्डकीको आयोजनाको नाममा यो तीनटा ठुला नेताहरूको नामै किटान गरेर जहाँ चाहिँ तीनवटै प्रधानमन्त्री हुनुहुन्छ, एउटा चाहिँ वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, दुईवटा पूर्व प्रधानमन्त्रीहरूको नामै किटेर जुन किसिमको भ्रष्टाचारको आरोप लगाउनु भयो, यो आरोपले चाहिँ यति बेला मिडिया जगत र आम यो राजनीतिक जगत, सामूहिक सञ्जाल पनि निकै तातिरहेको छ। तपाईँको एउटा सङ्गठनको भ्यूमा चाहिँ यो भ्यूलाई चाहिँ बाबुराम भट्टराईले जुन किसिमको भनाइराख्नुभयो, यो भनाइलाई चाहिँ खासमा कसरी हेरिरहनु भएको छ, के छ यो विषयमा धारणा चाहिँ?
होइन, मेरो यस्तो छ, हेर्नुहोस्, बाबुराम भट्टराईले त्यो कुरा उठाउनु भयो, उहाँलाई स्वागत छ, धेरै राम्रो कुरा हो। तर बाबुराम भट्टराईले यो कुरा हिजो प्रधानमन्त्री हुँदाखेरि किन उठाएनन् भन्ने कुरा पनि हो, एउटा त्यो पनि छ क्या।
बाबुराम भट्टराईको पालामा यो ऊ चाहिँ सुरु नै भएको थियो, उहाँकै पालामा सुरु भयो बुढी गण्डकी।
त्यहाँभन्दा पछाडि भयो भने अघिल्लो पटक चुनावमा किन यो कुरा उठाइएन? उहाँलाई त ज्ञाता हुनुहुन्छ, अघिल्लो पटक उहाँको पार्टी समीकरणमा जाँदाखेरि यो कुरा किन उठाइएन? जब उहाँको जसपा भन्ने पार्टी नै सरकारमा थियो, उपेन्द्र यादव स्वास्थ्य मन्त्री थिए, त्यतिखेर यो कुरा किन उठाइएन? अर्को कुरा भनेको राजनीतिक प्रतिशोध साट्नका लागि मात्र यो कुरा उठाइएको भने नेपाली जनताले यसको मूल्याङ्कन गर्नेछन्। तर यो वास्तविकता हो भने बाबुराम भट्टराईले प्रमाण दिनुपर्छ। जस्तै हामीले प्रमाण दियौँ नि, वाइट बडीमा घोटाला गरे भन्यौँ, हामीले तपाईँको प्रमाणसहित पेस गऱ्यौँ नि यहाँ, होइन उहाँले भन्न भएन, उहाँले त पेस गरिदिनु पर्यो।
बाबुरामजीले नि भनिरहनु भएको छ नि, म प्रमाण दिन तयार छु भनेर।
पेस गर्ने त निकाय छ नि, संसदीय व्यवस्था छ, काम नहोला, कारवाही नगर्लान्, तर पेश त गर्नु पऱ्यो नि। वाइट बडीको काण्डमा यसो गऱ्यो भने हामीले देखायौँ। एनसेलको 62 अर्बको मुद्दा जित्दा थियो, मुद्दा जित्नसम्म हामीले प्रमाण जुटायौँ। त्यति मात्र होइन, त्यसपछि 4G घोटालाको तपाईँको प्रमाणसहित हामीले पेश गऱ्यौँ, वाइएले कहाँ कसरी खायो भनेर, कहाँ रकम कसरी गयो भनेर, त्यो त हामीले इभिडेन्ससहित पेश गरेका छौँ नि। तर अख्तियारले त्यस मुद्दा लिँदैन, फरक त्यति हो। तर बाबुराम भट्टराईले उठाएको कुरामा अख्तियारले अब कारवाही गर्नुपर्छ, यिनीहरूलाई अनुसन्धान कमिटी त बनाउनु पर्यो नि। फेरि बाबुराम भट्टराई एउटा सामान्य नेता या राजनीतिक होइन, ऊ त देशको पूर्व प्रधानमन्त्री हो, यो त सिरियस लिन पर्यो नि।
पूर्व प्रधानमन्त्री हो, त्यसलाई त सिरियसली लिनु पर्ला नि होइन?
अब यो अख्तियारले काम गरेन भने यो अख्तियारको अब काम छैन, यो अख्तियार भनेर कर्मचारी पालेर अब काम छैन। यदि यो काम गरेन खारेज गरिदिनुहोस्, अख्तियार किन चाहियो?
गर्ने कि त्यसो भए?
जसले कामै गर्दैन नेतालाई मात्र बचाउँछ भने किन तपाईँको त्यो अख्तियारको परिकल्पना गर्ने? अर्को कुनै सिटिजन कमिसन आयोग बनाउनुहोस्, नागरिक समाज बनाउनुहोस् जो शक्तिशाली हुन्छ। जुन अख्तियारले ठुल्ठुला भ्रष्टाचारका काण्डमा कारवाही गर्नुको सट्टा संरक्षण गर्छ भने त्यो अख्तियारको के काम? जस्तै अस्पतालको डाक्टरले उपचार गर्नुको सट्टा मान्छे मार्छ भने त्यो डाक्टरलाई त कारवाही गर्नु पर्यो नि। होइन भने अख्तियारको काम भनेको भ्रष्टाचारलाई निर्मूल गर्ने हो। स्वयं ठुल्ठुला भ्रष्टाचारका काण्डमा नेतालाई बचाउने काम गर्छ भने रक्षकले भक्षकको काम गर्यो भने अनि यो भक्षकलाई त तपाईँको के गर्नु पर्यो? उसलाई क्यान्सल गर्न पर्यो, कि त सुधार्न पर्यो कि त क्यान्सल गर्न पर्यो।
अन्त्यमा ज्ञानजी, अब तपाईँहरूको सङ्गठन जुन किसिमले अगाडि हाँकिरहनु भएको छ, जुन किसिमका गतिविधिहरू समाजमा गरिरहनु भएको छ, जुन किसिमको आवाजहरू उठाइरहनु भएको छ, आगामी दिनका कार्यक्रमहरू कस्ता खालका कार्यक्रमहरू छन्?
होइन, हाम्रो कार्यक्रमहरू अब सबैभन्दा पहिला त यो हाम्रो नेपाली तथा हिन्दू र अरू सबैले पनि दसैँ मान्छन्।
तपाईँहरूको कार्यक्रम के केमा विशेष सम्बन्धित चाहिँ के के छ त्यसमा चाहिँ?
नेपालमा एउटा यस्तो देश हो, मुसलमानले पनि दसैँ मान्छन् यो देशमा। सबैलाई बडा दसैँको शुभकामना छ। हामी बडा दसैँ र तिहार छठ पर्व आएको हुँदाखेरि उहाँहरूलाई शुभकामना छ। त्यो भएर हामी अहिले चाहिँ अब तत्कालीन चाहिँ हाम्रो एक दुईवटा दिनमा पत्रकार सम्मेलन हुन्छ। हामीले करिब करिब अब सदस्यता कार्डहरू इस्यु गर्दैछौँ एउटा आधिकारिक रूपमै, तपाईँहरूलाई पनि हामी इन्फर्म गर्नेछौँ त्यतिखेर। र अनि अर्को स्टिङ अपरेसनका कामका लागि र यो फाइलिङ अध्ययनका लागि यसलाई देशव्यापक कसरी पुर्याउन सकिन्छ, देशका काठमाडौँ मात्र गरेर त भएन, देशका जिल्ला जिल्लामा गर्नु पर्यो। यसका लागि हाम्रा जिल्ला कमिटीहरू बनिराखेका छन्। करिब करिब जिल्ला कमिटीहरू अहिले कतिको करिब तपाईँको अहिले हिजो बेलुकासम्मको 48वटा जिल्लामा जिल्ला कमिटी बनेको छ। ती जिल्ला कमिटी हाम्रा आधिकारिक भएर हामीले सामाजिक सञ्जालमा पनि हालेका छौँ। देशका करिब करिब 28वटा देशभन्दा बढी देशमा आधिकारिक कमिटी बनेको छ। करिब करिब अहिले तपाईँको हामीले यहाँ सदस्यता कार्ड इस्यु गरेका छैनौँ त पनि करिब करिब अहिले हामीसँग तपाईँको मान्छे भनेको डाइरेक्टली हाम्रो सदस्यता जस्तै भनौँ 85,000 भन्दा बढी मान्छेहरू जोडिएका छन्। यी सबै मान्छेहरूलाई अब सही बाटोमा सही ढङ्गमा अब देश विकास गर्नलाई भ्रष्टाचार कसरी अन्त्य गर्ने त, बोलेर मात्र हुन्छ कि अब यसलाई व्यवस्थामा कहाँ कहाँ परिवर्तन गर्यो भने साँच्चै मुलुकले विकास पाउँछ, साँच्चै रोजगारी पाउँछ, साँच्चै शिक्षा निःशुल्क पाइन्छ, स्वास्थ्य निःशुल्क पाइन्छ, रोजगारी यो देशमा हुन्छ भन्ने कुरा चाहिँ अबको व्यवस्थाको विकल्प हो। यो विकल्प चाहिँ अब यो अभियानले तयार पार्दैछ र चाँडै यो बाहिर आउनेछ।
जस्तो अब तपाईँले अघि थोरै एउटा प्रसङ्ग ल्याइहालेँ तपाईँलाई, स्टिङ अपरेसन केही दिन अगाडि सार्वजनिक संस्थानहरूमा नि गर्नुभएको थियो, सरकारी कार्यालयमा गर्नुभएको थियो, तर त्यो विषयमा चाहिँ ज्ञानेन्द्र शाहीको यो शैली चाहिँ अलिक ठिक भएन कि, यो अलिकति कानुनै सिधा हातमा लिने खालको हो कि भन्ने किसिमको जुन किसिमको आवाजहरू पनि आइरहेको छ, यो आरोपलाई चाहिँ कसरी?
कानुन छैन, कानुन होइन यस्तो त्यहाँ चर्को स्वरमा बोलियो होला, त्यो पीडा हुन्छ। कोही मान्छेले 4-4 दिनसम्म गाडी त्यहाँ राखेर भोकभोकै बस्दाखेरिको पीडा के गर्छ? त्यहाँ त नेपालीका जनता र नेपालका नागरिकहरू शान्तिप्रेमी हुन्। यदि विदेशमा यसरी 4 घन्टा राखिदिए भए त्यो यातायात व्यवस्था विभागको प्रमुखको नाक फुटाइसक्थ्यो अहिलेसम्म, हड्डी पिसिली बनाइसक्थ्यो अहिलेसम्म। 4 दिनसम्म एउटा गाडी त्यहाँ अगाडि राख्नुपर्छ ल भन्नुहोस् त, कर तिर्नलाई भने कति गैर जिम्मेवारी छ। त्यो त धेरै कम भयो। अनि अर्को कानुन मैले हातमा लगाएँ होइन, नेपाल प्रहरीको डिएसपी छन्, डिएसपीले रङ्गे हात पक्रिँदाखेरि पनि डिएसपीले पक्राउ गरेन भने कस्तो कानुन छ यो देशमा?
हस् ज्ञानजी, यो व्यस्त समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
शुभकामना पनि हाम्रो तर्फबाट धन्यवाद।
तपाईँहरू पनि सुरक्षित रहनुहोला। सबै नागरिकहरू सोच बदलौँ र व्यवस्था बदलौँ र मुलुकमा अब यो व्यवस्थाले काम गर्दैन, 100% देश विकास गरौँ। हस्, धन्यवाद।
हस् हस् धन्यवाद।